सकिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ केमिस्ट्री अफ मेटल्स अन्तर्गत प्रपर्टिज एन्ड युजेस अफ सोडियमको बारेमा छलफल गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी manufacture of sodium hydroxide using diaphragm सेलको बारेमा छलफल गर्छौँ र यसमा अब सोडियम हाइड्रोक्साइड भनेको NaOH भयो, कमर्सियली एकदमै इम्पोर्टेन्ट कम्पाउन्ड सोडियमको। र यो सोडियम हाइड्रोक्साइड प्रिपेयर गर्ने डिफ्रेन्ट मेथड्स मध्येमा चाहिँ आज डायफ्राम सेल युज गरेर चाहिँ कसरी कमर्सियल बेसिसमा सोडियम हाइड्रोक्साइडलाई म्यानुफ्याक्चर गरिन्छ त भन्ने कुराको चाहिँ हामी आज छलफल गर्छौँ। सो यसको लागि यो डायग्राम छ। यो डायग्राम चाहिँ हाम्रो डायफ्राम सेलको डायग्राम हो र यो डायफ्राम सेल जुन छ यो चाहिँ हाम्रो इलेक्ट्रोलाइटिक सेल भयो, मतलब जहाँ चाहिँ इलेक्ट्रोलाइट हालिन्छ। र यो इलेक्ट्रोलाइटिक सेलमा हेऱ्यौँ भने यो जुन यो पोजिटिभ चार्ज छ, यो पोजिटिभली कनेक्टेड इलेक्ट्रोड भनेको हाम्रो एनोड हो र एनोड केले बनेको छ त भन्दा टाइटेनियम और ग्राफाइट मिलेर चाहिँ हाम्रो एनोड बन्छ भने यो स्टिल चाहिँ हाम्रो नेगेटिभ चार्ज छ भनेपछि स्टिलले चाहिँ क्याथोडको काम गरिरहेको छ। अनि यसमा इलेक्ट्रोलाइटको रूपमा युज भएको भनेको यता ब्राइन सल्युसन भनेको छ। ब्राइन सल्युसन भनेको चाहिँ हाम्रो सोडियम क्लोराइडको सल्युसन हो र सोडियम क्लोराइडको ब्राइन सल्युसन चाहिँ हाम्रो यसमा के भयो त इलेक्ट्रोलाइट भयो। सो यो चाहिँ इलेक्ट्रोलाइट सल्युसन छ। अनि यसरी ब्राइन सल्युसनलाई चाहिँ एनोड कम्पार्टमेन्टमा चाहिँ के गरेको छ त पहिला सुरु हालिएको छ। अनि बिचमा जुन यो डिभिजन छ, यो डिभिजन भनेको चाहिँ हाम्रो कम्पार्टमेन्ट भन्नु पर्यो यसलाई है। सो यसमा यो पोजिटिभ चार्ज कम्पार्टमेन्टलाई चाहिँ हामीले एनोडको कम्पार्टमेन्ट भन्छौँ भने यो नेगेटिभ चार्जको कम्पार्टमेन्टमा चाहिँ हामीले क्याथोडको कम्पार्टमेन्ट भन्छौँ। र सबैभन्दा पहिला चाहिँ ब्राइन सल्युसनलाई एनोडको कम्पार्टमेन्टमा पोर गरिन्छ। अब जब इलेक्ट्रोलाइसिस क्यारी आउट गरिन्छ, अब हामीले सोडियम क्लोराइड सल्युसन जुन छ यो चाहिँ आयोनाइज हुन्छ। सो आयोनाइज भइसकेपछि के हुने भयो त sodium chloride solution ionizes as Na plus र Cl minus. Na plus र Cl minus बन्ने भयो भने यसमा अब हामीले सोडियम क्लोराइड युज गर्ने भनेको एक्वस सल्युसन हो। एक्वस भन्ने बित्तिकै त्यहाँ पानी पनि हुन्छ। सो पानी भनेपछि हाम्रो वाटर पनि यसमा आयोनाइज हुन्छ, इलेक्ट्रोलाइज भएर चाहिँ H plus र OH माइनस आयन्समा कन्भर्ट हुन्छ। अब जुन यो Na plus र H plus छ यो भनेको हाम्रो क्याटायन भयो, पोजिटिभ आयन भने यो OH र Cl minus चाहिँ हाम्रो एनायन भयो, नेगेटिभ आयन। अब हाम्रो एनोडमा जाने भनेको एनोड पोजिटिभ इलेक्ट्रोड हो भनेपछि एनोडमा जहिले पनि नेगेटिभ आयन जान्छ। सो एनायन चाहिँ अब कहाँ जान्छ त गोज टु एनोड। यसरी अब एनायन एनोडमा जान्छ भने यसमा दुईटा एनायन छन्, क्लोराइड पनि छ, OH माइनस पनि छ। अब यो दुइटै बिचमा चाहिँ कम्पिटिसन हुन्छ को पहिला चाहिँ एनोडमा पुग्ने भनेर। सो यो दुईटा मध्येमा हाम्रो क्लोराइड आयनको चाहिँ डिस्चार्ज पोटेन्सियल एकदमै लो हुन्छ, लोवर डिस्चार्ज पोटेन्सियल। यो भन्नुको मतलब के हो भन्दाखेरि क्लोराइड आयनलाई चाहिँ डिस्चार्ज हुन धेरै एनर्जी चाहिँदैन, पोटेन्सियल एनर्जी धेरै चाहिँदैन, छिट्टै नै क्लोराइड आयन चाहिँ डिस्चार्ज हुन्छ। डिस्चार्ज हुनु भनेको यसमा जुन यो चार्ज छ त्यो हट्छ भनेको डिस्चार्ज हुनु भनेको चार्ज हट्नु है। सो क्लोराइड आयनको चार्ज हट्ने किन त भन्दा हाम्रो एनोडमा भनेको जहिले पनि अक्सिडेसन हुन्छ। सो एनोडको रियाक्सन हेऱ्यौँ भने हामीले एनोडमा जहिले पनि अक्सिडेसन हुने हो। अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन भनेपछि यसमा यो जुन क्लोराइड आयन छ Cl minus, त्यसले आफूसँग भएको इलेक्ट्रोन चाहिँ यसरी लुज गरेर Cl मा कन्भर्ट हुन्छ यसरी। र एउटा क्लोराइड आयन मिलेर एउटा क्लोरिन एटम बन्छ भने त्यसरी नै दुईवटा क्लोराइड आयन मिलेर चाहिँ यसरी क्लोरिन ग्यास बन्छ र टोटलमा दुईवटा इलेक्ट्रोन चाहिँ युज हुन्छ। सो हाम्रो ओभरअलमा चाहिँ क्लोरिन ग्यास के हुने रहेछ त भन्दा हाम्रो एनोडमा लिबरेट हुने रहेछ र त्यही क्लोरिन ग्यासलाई चाहिँ यसरी सेपरेट हुडबाट चाहिँ कलेक्ट गरिन्छ। सो हाम्रो एनोडको प्रडक्ट भनेको चाहिँ क्लोरिन ग्यास भयो भने OH माइनस, यो OH माइनस चाहिँ हाम्रो सल्युसनमा नै बस्छ, यो सल्युसनमै बस्ने भयो। यसरी अब जुन यो क्याथोड कम्पार्टमेन्टमा आयन्सहरू जान्छ हैन, यो क्याथोड कम्पार्टमेन्टमा चाहिँ आयन्सको मात्रै फ्लो गराउने किसिमले चाहिँ यो क्याथोडको कम्पार्टमेन्ट बनाएको हुन्छ। र यो जुन मेम्ब्रेन छ यो मेम्ब्रेन भनेको चाहिँ सेमी पर्मेबल मेम्ब्रेन हुन्छ, जसले सेलेक्टिभ आयन्सलाई मात्रै क्याथोड कम्पार्टमेन्टमा चाहिँ फ्लो हुन दिन्छ। त्यसकारण यसमा चाहिँ अब हाम्रो के के जाने भयो त क्याथोडतिर भन्दाखेरि एनायन एनोडमा गयो भने यो जुन क्याटायन छ, क्याटायन भनेको हाम्रो पोजिटिभ आयन छ भने यो नेगेटिभ इलेक्ट्रोडमा जान्छ। That's why cation चाहिँ कता जाने भयो त अब cation goes to cathode. Cation क्याथोडमा जान्छ भने यसमा पनि अब हाम्रो क्याथोडमा जाने दुईवटा छ, एउटा भनेको हाम्रो सोडियम आयन छ Na plus, अर्को H plus hydrogen ion. अब फेरि यसमा पनि यो दुईवटा आयन्सको बिचमा चाहिँ कम्पिटिसन हुन्छ कि को पहिला चाहिँ क्याथोडमा पुग्ने भनेर। यसमा पनि हाम्रो हाइड्रोजन आयनको डिस्चार्ज पोटेन्सियल चाहिँ कम हुन्छ। सो लोवर डिस्चार्ज पोटेन्सियल भन्नुको मतलब हाइड्रोजन आयनबाट चार्ज हट्न चाहिँ धेरै एनर्जी चाहिँदैन, यो छिट्टै नै डिस्चार्ज हुन्छ। भनेपछि हाम्रो छिट्टो रिड्युस हुने भनेको हाइड्रोजन आयन भयो। सो हाइड्रोजन आयन चाहिँ अब कसरी रिड्युस हुन्छ त भन्दा हाम्रो क्याथोडमा हुने रियाक्सन भनेको जहिले पनि रिडक्सन हो। रिडक्सन भनेको हाम्रो गेन अफ इलेक्ट्रोन हो। सो अब कसरी रियाक्सन हुन्छ त भन्दा यसमा हाइड्रोजन आयन छ, यसले इलेक्ट्रोन एउटा गेन गर्छ र इलेक्ट्रोन गेन गरेर यो हाइड्रोजन एटममा कन्भर्ट हुन्छ र ओभरअलमा दुईवटा हाइड्रोजन आयन्सले दुईवटा इलेक्ट्रोन गेन गरेर चाहिँ यो हाइड्रोजन ग्यासमा कन्भर्ट हुन्छ। सो यसरी हाम्रो क्याथोडमा आउने ग्यास भनेको चाहिँ हाइड्रोजन ग्यास हो र यो हाइड्रोजन ग्यासलाई चाहिँ अब यसरी यहाँबाट कलेक्ट गरिन्छ र छुट्टै निस्केको प्रडक्ट जुन छ हाम्रो त्यो चाहिँ अब हाइड्रोजन ग्यास भयो। भने जुन यो दुईटा आयन्स मध्येको यो सोडियम आयन छ, यो सोडियम आयन चाहिँ अब हाम्रो सल्युसनमा नै बस्छ। सो अब यसमा हेर्दाखेरि हाम्रो एनोडमा चाहिँ क्लोरिन ग्यास हो, छुट्टै सेपरेट भएर कलेक्ट भइसक्यो हैन। त्यस्तै गरी हाम्रो क्याथोडमा कलेक्ट भएको भनेको हाइड्रोजन ग्यास हो, यो पनि ग्यास हो, छिट्टै उडेर जान्छ र सेपरेटली कलेक्ट भयो भने चाहिँ हाम्रो सल्युसनमा चाहिँ के के रह्यो त भन्दाखेरि सल्युसनमा बसेको प्रडक्ट भनेको हाम्रो एउटा सोडियम आयन छ सल्युसनमा, अर्को भनेको हाइड्रोक्साइड आयन छ सल्युसनमा। भनेपछि यो दुईवटा Na plus र OH- आयन जुन सल्युसनमा बसेको छ यो दुईटा मिलेर चाहिँ हाम्रो सोडियम हाइड्रोक्साइड बन्ने हो र यही नै हाम्रो के हो त टार्गेट हो। यसरी चाहिँ सोडियम हाइड्रोक्साइड सेपरेट हुन्छ र यो सोडियम हाइड्रोक्साइड चाहिँ इलेक्ट्रोलाइट सल्युसनमा नै बसेको हुन्छ। यो जुन सोडियम हाइड्रोक्साइड छ इलेक्ट्रोलाइटिक सल्युसनमा भएको, यसलाई अब रिकभर कसरी गरिन्छ भन्दाखेरि रिकभर गर्नको लागि चाहिँ यसलाई पिरियडिकली रिमुभ गर्ने र त्यसलाई बिस्तारै चाहिँ कन्सन्ट्रेट गरिन्छ। कन्सन्ट्रेट गर्नु भनेको चाहिँ यसमा अब वाटरको अमाउन्ट हटाउने हैन। र यसलाई कन्सन्ट्रेट गरिसकेपछि हाम्रो बाँकी रहेको अनरियाक्टेड जुन सोडियम क्लोराइड छ त्यो सोडियम क्लोराइड चाहिँ क्रिस्टलाइज आउट हुन्छ, क्रिस्टलाइज बन्छ हैन, क्रिस्टल्सहरू बनेर बस्छ भने हाम्रो कङ्क NaOH जुन बनेको छ यो कङ्क NaOH चाहिँ अब छुट्टै हामीले कलेक्ट गर्न सक्छौँ। अनि यही कङ्क NaOH लाई चाहिँ मजाले इभापोरेट गरेर हिट गरेर ड्राई अप टु ड्राइनेस नै यसलाई इभापोरेट गरियो भने चाहिँ सोलिड सोडियम हाइड्रोक्साइड पाउन सकिन्छ र यही सोलिड सोडियम हाइड्रोक्साइडलाई चाहिँ टाइनी पेलेट्स बनाएर, टाइनी पेलेट्स भनेको चाहिँ ठ्याक्क औषधिको चक्कीहरू जस्तै हुन्छ र यही फर्ममा चाहिँ अब कमर्सियली सोडियम हाइड्रोक्साइड बेचिन्छ। अब कुरा गरौँ फ्लोसिट डायग्रामको। यो फ्लोसिट डायग्राम के को भयो त? म्यानुफ्याक्चर अफ सोडियम हाइड्रोक्साइडकै भयो। यो फ्लोसिट डायग्राममा चाहिँ जेनरली हामीले के गर्छौँ भन्दाखेरि कसरी चाहिँ हाम्रो सोडियम हाइड्रोक्साइड चाहिँ म्यानुफ्याक्चर गरिन्छ त, अब यो पछि यो हुन्छ, यो पछि यो हुन्छ भनेर चाहिँ बक्स एन्ड एरोको फर्ममा यदि त्यो प्रोसेसलाई एक्सप्लेन गरिन्छ भने चाहिँ त्यो फ्लोसिट डायग्राम भयो। अब फ्लोसिट डायग्राम हेर्दाखेरि फर्स्टमा हामीले लिएका थियौँ सेचुरेटेड ब्राइन सल्युसन, सोडियम क्लोराइडको सल्युसन, र सोडियम क्लोराइड सल्युसनलाई चाहिँ यसरी एरोमा देखाएको जस्तो पहिला सुरु एनोडको कम्पार्टमेन्टमा पठाइएको थियो अनि त्यसपछि इलेक्ट्रोलाइसिस क्यारी आउट गरियो। त्यहाँबाट चाहिँ हाम्रो क्लोरिन ग्यास चाहिँ एनोडमा प्रोडक्टको फर्ममा कलेक्ट भयो र यसलाई छुट्टै कलेक्ट गरियो है। त्यस्तै गरी अब त्यो आयन्सहरू, सर्टेन आयन्सहरू क्याथोड कम्पार्टमेन्टमा मुभ भएको थियो र क्याथोड कम्पार्टमेन्टमा पनि हाम्रो रिडक्सन भइसकेपछि हाइड्रोजन ग्यास चाहिँ अब क्याथोडमा बनेको थियो र यसलाई पनि छुट्टै कलेक्ट गरिएको थियो। अब यो सबै रियाक्सन चाहिँ केमा भइरहेको थियो भन्दाखेरि यो डायफ्राम सेलमा भइरहेको थियो, इलेक्ट्रोलाइटिक सेलमा है। अब यसबाट हाम्रो सल्युसनमा बाँकी बचेको भनेको सोडियम हाइड्रोक्साइड जुन बनेको थियो त्यो थियो भने अनरियाक्टेड सोडियम क्लोराइड पनि छ। सो यसमा सोडियम हाइड्रोक्साइड 12% छ भने सोडियम क्लोराइड चाहिँ 16% छ। अब हामीलाई चाहिने भनेको त सोडियम हाइड्रोक्साइड हो, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब कन्सन्ट्रेट गरेर जुन चाहिँ सोडियम क्लोराइडको क्रिस्टल छ त्यसलाई छुट्टै चाहिँ फेरि अब कलेक्ट गरिन्छ र फेरि यो सोडियम क्लोराइडलाई चाहिँ रियुज गरिन्छ। यसरी फेरि अर्को इलेक्ट्रोलाइटिक प्रोसेस क्यारी आउट गर्नलाई चाहिँ रियुज गरिन्छ भने जुन हाम्रो मेन टार्गेट छ सोडियम हाइड्रोक्साइड त्यसलाई चाहिँ छुट्टै कलेक्ट गर्यो। तर यो सोडियम हाइड्रोक्साइड डाइल्युट हुन्छ भनेपछि डाइल्युट सोडियम हाइड्रोक्साइडलाई चाहिँ अब कन्सन्ट्रेट कङ्क बनाइन्छ र यही कङ्क सोडियम हाइड्रोक्साइड चाहिँ अब हाम्रो सेपरेटली कलेक्ट गरिसक्यौँ भनेपछि यसैलाई अब हिट गरेर चाहिँ पछि सलिड सोडियम हाइड्रोक्साइड बनाइन्छ। सो अब फ्लोसिट डायग्रामबाट चाहिँ हामीलाई हुने प्रोसेसहरू के के हो त भन्दाखेरि ठ्याक्क त्यो फ्लो हेरिकन हैन, यो पछि यो हुन्छ भनेर फ्लो हेरिकन चाहिँ हामीले एक्सप्लेन गर्न पनि सक्छौँ र यो डायग्रामले हाम्रो म्यानुफ्याक्चरको प्रोसेस के कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ सिम्प्लिफाई पनि गरिदिन्छ। यसरी चाहिँ ओभरअलमा हामीले सोडियम हाइड्रोक्साइडलाई कमर्सियल्ली म्यानुफ्याक्चर गर्न सक्छौँ के को हेल्पबाट त? डायफ्राम सेलको हेल्पबाट।
हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृहकार्य दिँदैछु। गृहकार्यको प्रश्न रहेको छ, Write a flowsheet diagram to explain manufacture of sodium hydroxide using diaphragm cell. What products are formed at anode and cathode during electrolysis process of manufacture of sodium hydroxide? Write down the cell reactions. तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@dework.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।